नेकपा एमालेको सचिवालय बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणको विषय उठेको छ। बिहिबार पार्टी कार्यालय च्यासलमा बसेको सचिवालय बैठकमा भण्डारीको सदस्यता नवीकरणको विषय उठेको हो। संस्थापन इतर नेताहरूले भण्डारीको सदस्यताको निर्णय गरेर जानुपर्ने माग राखेका हुन्, तर त्यस विषयमा अध्यक्ष केपी ओलीले कुनै जवाफ नदिएको बताइएको छ। त्यस्तै एमाले वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले आगामी महाधिवेशनमा आफूले अध्यक्ष पदमा प्रतिस्पर्धा गर्ने घोषणा गरेका छन्। उनले पार्टी आन्दोलन सङ्कटापन्न अवस्थामा पुगेको, नेतृत्वको अभिव्यक्ति कार्यशैलीका कारण सङ्कट गहिरिँदै गएकाले यसको निकास दिने गरी आफूले प्रतिस्पर्धा गर्न चाहेको सन्देश दिएका हुन्। त्यस्तै नेकपा एमाले सरकार प्रतिशोध र निषेधको बाटोमा हिँडेको आरोप लगाएको छ। सिमरा घटनाले सरकारले विपक्षीलाई निषेध गर्न खोजेको पुष्टि गरेको भन्दै संसद पुनर्स्थापनाको सान्दर्भिकता झनै बढेर गएको जिकिर पार्टीको छ। त्यस्तै नेकपा एमाले घर फर्क अभियान अन्तर्गत पार्टीमा आएका नेताहरूलाई महाधिवेशन प्रतिनिधि बनाउने निर्णय गरेको छ। बिहिबार बसेको बैठकले विगतमा एमाले छाडेका तर पछिल्ला समय पार्टीमा फर्किएका नेताहरूलाई प्रतिनिधि बनाउने निर्णय गरेको हो। एमाले प्रतिनिधि छनौट मापदण्डमा हेरफेर गरेको छ।